नेपालमा फेरि KTM Duke 250 नयाँ आइसकेको छ, जुन चाहिँ नयाँ कलरमा हामीले यहाँ देखिरहेछौँ। अहिले भने हामी भक्तपुरमा सञ्चालनमा रहेको टाइम्स अटोमोबाइलमा आइसकेका छौँ र यो चाहिँ यो टाइम्स अटोमोबाइलमा उपलब्ध रहेको छ र यसको बारेमा डिटेलमा जानकारी दिनको लागि हाम्रो बिचमा उपेन्द्र सर आउँदै हुनुहुन्छ। उपेन्द्र सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
हजुर नमस्ते।
यो बाइकको बारेमा अलिकति बताइदिनुहोस्।
यो हाम्रो यो KTM Duke 250 third जेन चाहिँ यो भर्खर मात्र लन्च भएको बाइक हो होइन। अनि यो कलर चाहिँ तपाईँले देख्नुभएको कलर चाहिँ भर्खरै मात्र लगभग तपाईँको 3-4 दिन मात्र भयो यो नयाँ कलरमा चाहिँ लन्च भएको छ नेपालमा।
ए, यसको अलिकति धेरैलाई त थाहा छ होइन, अगाडि पनि हामीले भिडियो बनाएको थियौँ। यो कसरी डिजाइन गरेको छ अनि यसको पावर पर्फर्मेन्सको कुराहरू पनि अलिकति बताइदिनु, जसले पहिलोपटक हेर्दै हुनुहुन्छ उहाँहरूको लागि।
हजुर, अब यस्तो छ, यो चाहिँ अब तपाईँको ड्युक 250 चाहिँ अहिले नेपाली मार्केटमा चाहिँ मेन चाहिँ यङ जेनेरेसनलाई हुने गरेर चाहिँ एकदम डिमान्डमा आएको बाइक हो यो चाहिँ।
ए।
हजुर, अब यसमा अब फिचर्स, पावरहरू होइन, बाइकको अब डिटेलहरू कुरा गर्दाखेरि चाहिँ होइन, तपाईँको यो मोडल चाहिँ तपाईँको BS7 E20 मोडलमा आएको छ यो चाहिँ होइन।
हजुर
अब यसमा तपाईँको चाहिँ बाइक चाहिँ टोटल्ली नै चेन्ज छ, कलर अप्सन पनि यो नयाँ कलर छ, हामीसँग पुरानो कलर पनि एभाइलेबल छ होइन।
हजुर।
यो ब्लू ब्ल्याक कलर भन्छ यसलाई चाहिँ।
ए, र यसको चाहिँ ग्राउन्ड क्लियरेन्स, टायर साइजहरू के कस्तो पाउन सकिन्छ सर?
अब यो यसमा चाहिँ तपाईँको ग्राउन्ड क्लियरेन्सको कुरा गर्दाखेरि चाहिँ ग्राउन्ड क्लियरेन्स पहिलाकोमा भन्दा चाहिँ अहिले एकदम बढेर पनि आएछ। अहिले 176 mm को ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ।
हजुर।
यो ग्राउन्ड क्लियरेन्स भनेको चाहिँ तपाईँलाई अब लङ राइड जाँदाखेरि, अफ रोडहरू त्यस्तो जाँदाखेरि चाहिँ प्रब्लम चाहिँ अब केमै आउँदैन।
ए, टायर साइज चाहिँ कतिको पाउन सकिन्छ भन्नु?
अब फ्रन्ट टायरको कुरा गर्दाखेरि चाहिँ 110/70 को तपाईँको R70 full radial tyre छ होइन, एमआरएफको।
हजुर।
अनि रियरको कुरा गर्दाखेरि चाहिँ 150/60 को R70 radial tyre पाउनुहुन्छ यसमा।
ए, र यो सस्पेन्सन अलिकति फरक पनि छ है पछाडिपट्टिको, यसको बारेमा पनि अलिकति बताइदिनु।
हजुर, यसमा सस्पेन्सन चाहिँ तपाईँको स्प्लिट ट्रेलिस फ्रेममै हो होइन, डिजाइन चाहिँ अलिक चेन्ज छ।
हजुर। ए
अनि अर्को कुरा भनेको तपाईँको यसमा स्विङ आर्म चाहिँ चेन्ज भएर आएको छ। यसमा स्विङ आर्म चाहिँ तपाईँको बनाना स्विङ आर्म पाउनुहुन्छ।
ए
यसको चाहिँ धेरै एडभान्टेजेसहरू धेरै छ यसको।
ए, यसमा ब्रेकिङ सिस्टम के कस्तो पाउन सकिन्छ सर?
ब्रेकिङ सिस्टम चाहिँ तपाईँको ड्युल च्यानल एबिएस हो।
ए।
यसमा तपाईँको अब अफ रोड भनेको तपाईँको सुपर मोटो भनेर चिनिन्छ यसमा होइन।
हजुर।
पछाडि ब्रेक एबिएस चाहिँ स्विचेबल छ यसमा।
ए, र इन्जिनको कुन टाइपको छ, हामीले इन्जिनको बारेमा पनि अलिकति बताइदिनु न।
यसको इन्जिन चाहिँ single cylinder liquid cool engine, SOHC valve FI engine हो यो चाहिँ।
ए
अनि यसको डिस्प्लेसमेन्ट चाहिँ तपाईँको 249.07 सिसीमा चाहिँ यसको डिस्प्लेसमेन्ट हो यसको।
ए, र ब्याक लुक्स पनि निकै राम्रो एट्र्याक्टिभ तरिकाले डिजाइन गरेर छ है
हजुर,
भइगयो। र यो सिटलाई पनि हामीले एडजस्ट गर्न मिल्ने भन्ने हुन्छ कि के छ सर यो?
अब यसमा चाहिँ तपाईँको सिट चाहिँ तपाईँको एडजस्ट भन्दा पनि यो सिट चाहिँ होइन, अगाडिको सिट चाहिँ टोटल चेन्ज गरेर अर्को पनि राख्न मिल्छ।
ए
जस्तै भनेको मतलब चाहिँ यो लेभल ग्याप भएको लेभल चाहिँ तपाईँले फिलअप हुने गरी चाहिँ अर्को सिट पनि राख्न सक्नुहुन्छ यसमा।
ए, आफ्नो रिक्वायरमेन्ट अनुसार सिट पनि राख्न मिल्ने भयो।
हजुर हजुर,
त्यस्तै यसमा फ्युल ट्याङ्क कति पाउन सकिने भयो?
फ्युल ट्याङ्क चाहिँ तपाईँको 15 लिटरको फ्युल ट्याङ्क क्यापेसिटी पाउनुहुन्छ।
ए, 15 लिटर्स हुने भयो। र त्यस्तै अलिकति डिस्प्ले पनि हेर्नु सर, डिस्प्लेमा के के कुराहरू देख्न सकिन्छ?
हजुर, डिस्प्ले चाहिँ यो पहिलाको मोडलभन्दा त अहिले चेन्ज भएर आएको छ होइन।
हजुर।
अब यसमा यो चाहिँ तपाईँको 5 इन्चको LCD display चाहिँ पाउनुहुन्छ। अनि यो यसमा तपाईँले कुनै फिचर्सहरू कन्ट्रोल गर्नुको लागि चाहिँ तपाईँले यता साइडमा ह्यान्डलकोबाट यताबाट स्विचबाट नै तपाईँले ह्यान्डल गर्न सक्नुहुन्छ कन्ट्रोल चाहिँ।
ए, स्विचबाट नै कन्ट्रोल गर्न सकिने भयो।
हजुर हजुर
यहाँ हामीले देखिरहेको छौँ विभिन्न इन्डिकेसनहरू आइरहेछ होइन, यो के के को हो सर?
हजुर, अब यसमा तपाईँले देख्नुभएको यो लाइट बलिरहेछ होइन, यो तपाईँको यो भनेको इन्जिनको लाइट हो यो चाहिँ। अब इनकेस तपाईँको इन्जिनमा केही प्रब्लम त्यस्तो आयो भने चाहिँ तपाईँको मेसेज पनि आउँछ, यो बलि गरिरहेको हुन्छ होइन।
ए, सेफ्टीको लागि राम्रो वार्निङ पनि भयो।
हजुर, अनि अर्को भनेको तपाईँको एबिएसको लाइट भयो है, एबिएसको सेन्सरको लाइट, यो चाहिँ तपाईँको न्युट्रलको लाइट भयो।
हजुर।
अनि अरू भनेको चाहिँ तपाईँको डिस्प्लेमा देख्न सक्नुहुन्छ, यो ओडियो मिटर छ होइन, ट्रिप मिटर छ।
ओडोमिटर, हजुर।
यो सबै चाहिँ तपाईँले यताबाट कन्ट्रोल गरेर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ।
ए, र यसको टप स्पिड कति अनि माइलेज कति दिन्छ भनेर त्यो पनि म चाहिँ के छ?
हजुर, यसको टप स्पिड भनेको तपाईँको 145 किलोमिटर पर आवर।
ए।
अनि माइलेजको कुरा गर्दा चाहिँ कम्पनी क्लेम चाहिँ 35 छ।
हजुर।
अब त्यो चाहिँ राइडरमा पनि भर पर्छ एक त होइन, तपाईँको 30 to 35 चाहिँ तपाईँले एक्सपेक्ट गर्दा हुन्छ।
ए, र ओभरअल धेरै कुराहरू त बताइसक्नु भएको छ र अरू डिटेलमा बुझ्न चाहनु भनेदेखि हामी कन्ट्याक्ट डिटेल्सहरू पनि प्रोभाइड गर्नेछौँ र त्यहाँबाट पनि उहाँले इन्क्वायरी गर्न सक्नु नै हुनेछ। र धेरैले बुझ्न चाहने भनेको चाहिँ अब यसमा कुन कुन कलरहरू योदेखि बाहेक अरू पनि चुज गर्न सकिने अप्सन छ सर?
यसमा हामीसँग चाहिँ अहिले एभाइलेबल भनेको अहिले तिनवटा कलर एभाइलेबल छ होइन।
हजुर।
एउटा इलेक्ट्रोनिक अरेन्ज भन्ने, अनि एउटा तपाईँको सेरामिक व्हाइट, अनि यो चाहिँ अहिले लेटेस्ट आएको नयाँ कलर ब्लू ब्ल्याक भयो। अनि यसमा चाहिँ मैले फिचर्सको चाहिँ मैले अलि भन्ने बिर्सेँ होइन।
ए अँ भन्दै सर।
फिचर्समा चाहिँ यसमा अहिले एडिसनल धेरै फिचर्स चाहिँ एड भएर आएको छ।
ए के के छ एक्स्ट्रा फिचर्सहरू, के के पाउन सक्छ?
हजुर, यसमा चाहिँ अब तपाईँले यसमा राइड बाई वायर पाउनुहुन्छ है, एक्सलरेसन यो एक्सलेटर दबाउनेमा चाहिँ त्यसमा भयो, त्यो भयो। अनि क्विक सिफ्टर प्लस छ, अनि अर्को भनेको तपाईँको ब्लुटुथ कनेक्टिभिटी होइन, अनि नेभिगेसन्सहरू, यिनीहरू चाहिँ तपाईँको एड भएर आएको फिचर्सहरू।
हजुर। ए र यसको धेरैले बुझ्न चाहने भनेको चाहिँ मूल्य पनि हो, प्राइस कति पर्छ सर यसको?
स्लिपर क्लच। अहिले नेपालमा अहिले रिसेन्टली अहिले चलेको मार्केट प्राइस भनेको चाहिँ यसको तपाईँको 759,900 छ सर।
759 900।
हजुर, 900। हजुर,
र त्यसमा के छ, एक्सचेन्ज फाइनेन्सको सुविधाहरू पनि पाउनुहुन्छ कि के छ?
अब हाम्रोमा चाहिँ अप्सन छ, तपाईँको क्यास पनि गर्नु सक्नुहुन्छ होइन, एक्सचेन्ज, तपाईँको फाइनेन्स, त्यो तिनटै अप्सनमा चाहिँ तपाईँले क्यास पर्चेस गर्नु सक्नुहुन्छ।
ए क्यासमा लिँदाखेरि अलिकति कम पर्ने, फाइनेन्समा बढी पर्ने हुन्छ कि सेम नै हुन्छ कि के हुन्छ?
हजुर, अब तपाईँको एक्सचेन्ज गर्दाखेरि चाहिँ अझ कम्पनीले चाहिँ तपाईँले 15,000 एडिसनल भ्यालु होइन, मार्केट भ्यालुभन्दा कुनै पनि अरू पुरानो बाइकमा चाहिँ तपाईँले पाउनुहुन्छ कि।
ए भनेको एक्सचेन्ज सुविधा पनि पाउनुहुने भयो।
हजुर
उहाँहरूको जुनसुकै भेहिकल टु विलर लिएर आएर पनि उहाँहरूले एक्सचेन्ज गरेर पनि लिएर जान सक्नुहुन्छ।
हजुर हजुर।
अनि यसमा के छ, सर्भिसको कुराहरू पनि जोडिन्छ, कतिवटा सर्भिसिङ फ्रीमा दिनुहुन्छ, अनि सर्भिस सेन्टरहरूको बारेमा पनि अलिकति बताइदिनु न, यहीँ आउनुपर्छ कि के छ?
अब हाम्रो यो सर्भिसको कुरा गर्दाखेरि चाहिँ होइन, हाम्रो यही हाम्रो सोरुमको चाहिँ सर्भिस सेन्टर चाहिँ राजरानी थिमी यो एसएस चोकबाट तपाईँको एसएस कलेजको ठ्याक्क ओपोजिटतिर हाम्रो सर्भिस सेन्टर पनि छ। अनि सर्भिसको चाहिँ अब डिटेली कुरा गर्दाखेरि चाहिँ कम्पनीले चाहिँ पहिलाको भन्दा चाहिँ अहिले 1 इयर चाहिँ एक्सटेन्ड गरेर होइन, पहिला 2 इयर्सको सर्भिसिङ फ्री पाउनुहुन्थ्यो भन्दाखेरि अहिले चाहिँ 3 इयर्सको सर्भिसिङ फ्री पाउनुहुन्छ।
ए 3 इयर्ससम्म उहाँहरूले सर्भिसिङ, कतिवटा सर्भिसिङ फ्रीमा हुन्छ कि किलोमिटरमा?
हजुर, त्यसमा तपाईँको 8वटा चाहिँ सर्भिस फ्री हुन्छ, 2टा चाहिँ पेड हुन्छ त्यसमा।
ए 8वटा चाहिँ फ्रीमै हुने भयो, त्यसपछि पेड गरेर गर्नुहुन्छ।
हजुर हजुर हजुर। अनि त्यससँगै अनि हाम्रो 2 वर्षको चाहिँ
एक्स्ट्रा के दिनुहुन्छ यसमा अफरहरू, एक्स्ट्रा एसेसरिजहरू पनि पाउन सक्नुहुन्छ कि के हुन्छ?
हजुर हजुर। अब यसमा हामीले तपाईँले बाइक पर्चेस गर्दाखेरि चाहिँ होइन फुल हेलमेट चाहिँ एउटा पाउनुहुन्छ। अनि त्यो सँगसँगै अब तपाईँको अब स्किम भनेको एक्सचेन्जमा चाहिँ तपाईँको एडिसनल भ्यालु 15,000 मैले भनिहालेँ होइन, त्यो पनि पाउनुहुन्छ त्यो चाहिँ।
ए हुन्छ सर, ओभरअल धेरै कुराहरू त बताइसक्नु भएको छ र आगामी दिनमा हामी अरू डिटेलमा पनि बुझ्नेछौँ, यसको टेस्ट ड्राइभ सहितको भिडियोहरू पनि राख्नेछौँ। र जाँदा जाँदै हाम्रो दर्शकहरूले चाहिँ यसको टेस्ट ड्राइभ गर्न खोजिराख्नु भएको छ अनि यसको बारेमा अरू इन्क्वायरी खोजिराख्नु भएको छ भने उहाँहरूले कहाँ सम्पर्क गर्ने, कसरी सम्पर्क गर्ने, लोकेसन कन्ट्याक्ट नम्बर पनि यसो बताइदिनुहोस्।
हजुर, अब यसको लागि चाहिँ हाम्रो यो सोरुम चाहिँ भक्तपुर राजरानी थिमीमा रहेको छ होइन। तपाईँको यो ठ्याक्क तपाईँको भाटभटेनी नपुग्दै यो सर्भिस ट्र्याक हुँदै आउँदाखेरि चाहिँ बागमती पेट्रोल पम्पबाट अलिकति तल आउँदाखेरि तपाईँले भेट्नुहुन्छ। अब तपाईँले बाइकको लागि डिटेलली कुरा बुझ्न चाहनुहुन्छ भने एकचोटि सोरुम भिजिट गर्नुहोस्, अनि त्यस सँगसँगै तपाईँले टेस्ट राइड पनि गर्न सक्नुहुन्छ होइन। त्यससँगै तपाईँको यो बाइक बाहेक अरू अरू बाइक पनि हामीसँग एभाइलेबल छ, त्यसको पनि तपाईँले हामीसँग यो बाइक चाहिँ हामीसँग ड्युक 200, एडभेन्चर 250 छ, अनि ड्युक 390 पनि पाउनुहुन्छ।
ए कुन कुन बाइकहरू छ हामीसँग रिसेन्टली अभाइलेबल? हजुर, त्यस्तै यो छ एडभेन्चर। ए र अरू बाइकहरूको बारेमा पनि हामी अवश्य यसरी नै डिटेलमा जानकारी राख्ने प्रयास अवश्य पनि गर्ने नै छौँ। र यतिन्जेलसम्म हाम्रो दर्शकहरूको लागि बुझ्ने अवसर दिनुभयो, हजुरको समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।